हुँदैनौँ, बुढाबुढी हुन्छौँ नि त, होइन? अनि पछि गएर बुढाबुढी भएर चाहिँ यसो हेर्ने क्या, युट्युबमा यसो हेर्ने होइन, पकुवा खोलामा हर्क साम्पाङ त त्यतिखेर हुँदैन, मरिसकेको हुन्छ होइन, यहाँको केही होइन, मरिसकेको हुन्छ नि, कहाँ सधैँभरि हुन्छ, हुँदैन नि। यहाँ अब भर्खरका
यसै सानो सानो नानीहरू पनि श्रमदानमा आउनुभएको छ है। हेलो नमस्ते, welcome back to my channel साथीहरू। आज पनि म श्रमदानतिर आएको छु। आज अलिकति म ढिलो आएँ, तर यसरी श्रमदान स्थलमा चाहिँ भिडभाड मचिरहेको छ खोलाभरि। यसरी गाडीहरू बसहरू यसो पार्किङ गरिवरी खोला पुरै ढाकिसकेको छ साथीहरू। ल हेर्नुहोस्, यसरी बृहत रूपमा श्रमदान भइरहेको छ यहाँनिर। आज अधिकतम ट्रेनिङ सेन्टरको भान्जाहरू देखिरहेको छु। ल यसरी साथीहरू आज बृहत रूपमा तपाईँको सर्दु खोलामा बेसार फ्याक्ट्रीको आसपासमा श्रमदान चलिरहेको छ है। अर्को साम्पाङ रेभोल्युसन एक्स इन्डियन गोर्खा सापहरू अघि नै आएर एकलट काम गरेर यसरी थाकेर बसिराख्नु भएको अवस्था छ। आज म्याक्सिमम् ट्रेनिङ सेन्टरको भान्जाहरूको उपस्थिति देखिरहेको छु। यता माथितिर पनि पुरै भान्जाहरू देखिरहेको छु। यसरी युवाहरू श्रमसँग जोडिन थाल्नु भएको छ, यो खुसीको कुरा हो। ल यसरी ट्र्याक्टर तपाईँको ढुङ्गा भरेर माथि विष्णु पादुका जाने बाटो, यो घरको माथिल्लोपट्टि चाहिँ बाटो निर्माण भइरहेको छ। त्यहाँको लागि चाहिँ यहाँदेखि ढुङ्गा कलेक्सन भइरहेको छ। यसरी ट्रेनिङ सेन्टरको भान्जाहरू अधिकतम आज देखिरहेको छ। माउन्ट एभरेस्ट ट्रेनिङ सेन्टरको भान्जा मेयर साहबको आवाज माथि आइरहेको छ। मेयर साहबको टोली ढुङ्गा काम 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 भनौँ त एकचोटि भन्नुहुन्छ मेयर साहब। यो चाहिँ हाम्रो कोकादेखि आएको पाइप है साथीहरू। ए कोका 1 र 2 यसरी बेहुला बेहुली जस्तो यसरी टोचन मार्फत यसरी सर्दु खोला तारिएको छ। ल यसरी बगरैभरि काम चलिरहेको छ साथीहरू। धमाधम धमाधम धमाधम। ल यसरी धमाधम धमाधम ढुङ्गा कलेक्सन भइरहेको छ साथीहरू, खोलैभरि खोलैभरि। अब यहाँ अर्को साम्पाङ रेभोल्युसन एक्स इन्डियन गोर्खाको मेरो टिमको सापहरू पनि आउनु भएको छ। म अलिकति विशेष कामले अघि आइपुग्नु पाइनँ, त्यसले गर्दा मेरो टिमहरू खोज्दा खोज्दै म बगरमा यो श्रमदाताहरू धेरै हुनुहुन्छ, त्यसले गर्दा म हराइरहेको छु। मेरो टिमहरू खोज्दै खोज्दै गइरहेको छु। यसरी यहाँ चाहिँ स्पिकर नभएर चाहिँ मेयर साहबले गीतको जुगाड यसरी गर्नुभएको छ, साउन्ड सिस्टमको जुगाड। म आफ्नै मोबाइलमा गीत बजाएर माइकमा यसरी। माउन्ट एभरेस्ट ट्रेनिङ सेन्टरको भान्जाहरूको व्यापक उपस्थिति छ खोलैभरि। यसरी ठिक्क सानो सानो नानीहरू पनि श्रमदानमा आउनुभएको छ है। ल साथीहरू, यहाँ यसरी बगरैभरि ढुङ्गा कलेक्सन भइरहेको छ। यो चाहिँ माथि धरान 20 जाने बाटो, विष्णु पादुका जाने बाटो भत्किएको कारण त्यहाँनिर चाहिँ ग्याबिन वाल लगाएर बाटोलाई मजबुत बनाउनको लागि ढुङ्गा कलेक्सन भइरहेको छ यहाँ खोलाभरि बगरैभरि। रिफ्रेसमेन्ट नाम्लो मुभीको गीतमा चाहिँ यसरी नाम्लो भन्ने फिल्मको गीतमा चाहिँ यसरी छम छमी नचाउँदै हुन्छ मेयर साहबले। सम्पूर्ण श्रमदाताहरूलाई ब्रेकको टाइममा यसरी रमाइलो पनि गराउनुहुन्छ र काम गरेको थाकेको महसुसै हुँदैन।
भन्छ भाषण त तर गर्नु मलाई आउँदैन, नेपालमा भाषण गर्नु नजान्ने मान्छे है म, सुन्नु है यहाँ। अब हामी आज छौँ भोलि छैनौँ भन्दैछ गीतले, त्यस्तै हो होइन? सुन्नु धेरै नहाँस्नु, सिरियस।
है। सुन्नु है राम्रोसँग। अब गीतले अहिले के भन्यो भन्दाखेरि अब एकछिन त्यो ट्र्याक्टर एकछिन यहाँ अलिकति अब दुई चारवटा कुरा बुझ्नुपर्ने पनि भयो, 2 मिनट फेरि। यो हाम्रो गीतले के भन्यो भन्दाखेरि यो गीत चाहिँ हाम्रो नाम्लो भन्ने चलचित्रको पूर्ण लिम्बू भन्ने हाम्रो सहयोगी हाम्रो चाहिँ अभियन्ता सर हुनुहुन्छ है, उहाँको चलचित्र हो यो। नाम्लो चलचित्रको गीत हो यो, थमथमी नाच्ने खालको। हामी नाच्यौँ, फेरि नाच्ने, नाचे नाचे गर्नु छ त्यो तर होइन, काम सकिँदैन, नाच पनि सकिँदैन, त्यस्तो हो। हाँसखेल गरौँ जिन्दगी, आज यहाँ भोलि कहाँ होला होइन, आजको दिन भोलि कहाँ होला। आज एउटा संयोगले हामी यहाँ भेटेका छौँ होइन, भोलि हामी भेट्न सक्छौँ पनि सक्दैनौँ पनि है। विभिन्न परिस्थितिले गर्दा हामी विभिन्न ठाउँमा गएर काम गर्नुपर्ने बाध्यता छ होइन। यहाँ यी भर्ती लाग्न आउनुभएको युवाहरू हुनुहुन्छ, कति भर्ती लागेर जानुहुन्छ होला, सबै नै जानुहोस् भन्छु तर त्यो सम्भव नहोला।
धमाधम ढुङ्गा लोडिङको काम भइरहेछ।
हो।
आज चाहिँ एकदम नौजवान भान्जाहरूको उपस्थिति धेरै रहेकोले गर्दा अझ सजिलो यङ ब्लडहरूले यसरी ढुङ्गा भर्ने काम चाहिँ हाम्रो भारतीय भु.पु सापहरू एकट्ठा हुनुभएको छ, देखिरहेको छु। सम्पूर्ण यो हर्क साम्पाङ रेभोल्युसन एक्स इन्डियन गोर्खा सापहरू होइन त हामी सबैजना सापहरू आज बाँडिएको छ। साप माथि हुनुहुन्छ आधा, त्यसले गर्दाखेरि माथि पनि जानुपर्ने छ। यसरी एक्स इन्डियन गोर्खाको सापहरूको आजभोलि जता पनि सहभागिता रहिआएको छ श्रमदानको कार्यक्रममा, धानको विकासको कामको लागि सबै भुपूहरू पनि आजभोलि एकदम लागि पर्नु भएको छ। यसरी बगरैभरि ट्र्याक्टर न्यौसारिरहेको छ। यहाँ चाहिँ टिफर पनि आइसकेको छ। टिफरलाई चाहिँ यसरी स्काइभेटरले लोड गरिरहेको अवस्था हो। ल भु.पु गोर्खाको सापहरू पनि यसरी नाच्न थाल्नु भएको छ। ल हेर्नुहोस्, यो गीत चाहिँ तपाईँहरूले आफै अनुमान लगाउनुहोस् कुन गीतमा नाचिरहेछ। यसरी बिचमा म पनि कुदेर गएर एकछिन नाची पो हालेँ त यसरी हेर्नुहोस् ल साथीहरू है। काम मात्रै होइन, बिचबिचमा रमाइलो पनि भइरहेको छ, रमाइलो पनि गरिरहेछ। यी उहाँ घिमिरे बाजे पनि हामीसँग नाच्दै हुनुहुन्छ। ल यसरी अचानक हाम्रो बगरमा चाहिँ साकेला नाच पनि यसरी अचानक चलिरहेको छ। ल नेपाल प्रहरीको साथीहरू पनि आउनु भएको छ श्रमदानमा। ल यसरी रमाइलो हुँदाहुँदै म अब साथीहरू यहाँबाट चाहिँ माथि जहाँ ढुङ्गा लगाइँदैछ त्यो ठाउँको अवलोकन गर्नु गइरहेको छु। त्यहाँको दृश्य तपाईँहरूलाई म देखाउने छु। फाइनल्ली अब म बाटो भत्किएको ठाउँ आइसकिसकेको छु। यसरी यो विष्णु पादुका जाने बाटो चाहिँ यो सानो खोल्सी छ, यो खोल्सीमा भत्किएको कारणले यहाँनिर अब तारजाली ग्याबिन वाल लगाउने काम भइरहेको छ धमाधम। तलदेखि ढुङ्गा कलेक्सन गर्दै यहाँ पठाउने, अनि यता श्रमदाताहरू यता पनि हुनुहुन्छ, यी नाच्दै गाउँदै काम गरिराख्नु भएको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो ठाउँमा यसरी भत्किएको छ, पहिरो गएको छ होइन। अब यसलाई मजबुत बनाउनुको लागि चाहिँ आजको बृहत श्रमदान भइरहेको छ साथीहरू। ल यही बाटो चाहिँ भत्किएको कारणले गर्दाखेरि चाहिँ आजको श्रमबार चाहिँ श्रमदान यही बाटोको लागि। तल ढुङ्गा कलेक्सन छ, तलदेखि ढुङ्गा आएको आएकै छ, यहाँ बनाउनेले बनाइराख्नु भएको छ साथीहरू है। ल स्वतन्त्र नागरिक समाजको अध्यक्ष समीरजी आफै यसरी मिस्त्रीको काम गरिराख्नु भएको छ।
ल यसरी तीव्र गतिमा काम भइरहेको छ साथीहरू। धरान 20 विष्णुपादुका जाने बाटो हो। यसरी देख्न सक्नुहुन्छ, धमाधम काम चलिरहेको छ। ल यसरी साथीहरू, यसरी तारजाली कहिले पास गर्दै हुनुहुन्छ, कोहीले ढुङ्गा, कोहीले के है। अब यसरी जनसहभागिता राष्ट्रिय रहेको छ।
यसरी तल खोलामा सङ्कलन गरेको ढुङ्गा चाहिँ यसरी ट्र्याक्टरले लिएर आइरहेको अवस्था हो साथीहरू है।
धेरै काम पनि धेरै मान्छे भएपछि अब असम्भव कामहरू पनि सम्भव हुन्छ। यसरी तलदेखि ट्र्याक्टरले ढुङ्गा ल्याइसकेको छ, तारजालीहरू पास गरागर गर्दै काम धमाधम धमाधम चलिरहेको छ साथीहरू। ल यसरी हेर्न सक्नुहुन्छ। आजको बृहत् श्रमदान चाहिँ मेन आजको श्रमदानको मकसद नै यो बाटोलाई बचाउनको निमित्त हो, किनभने यो बाटो पक्की सडक जाँदै गरेको हो, त्यसको सेफ्टीको लागि हो।
ल यो तारजाली बुन्ने काम चाहिँ यहाँनिर हाम्रो साथीहरूले यहाँ गरिराख्नु भएको छ। यहाँदेखि तारजाली बुनेर पर पठाउने काम भइरहेको छ। ल यो धरान बजार हो। धरान बजारदेखि अलिकति माथि 2-3 किलोमिटर माथि धरान 20 विष्णुपादुका जाने बाटो चाहिँ भत्किएको हुनाले यहाँ तल खोलामा ढुङ्गा टिप्ने काम भइरहेको छ। अनि यता माथि चाहिँ बाटो भत्किएको छ। हामी त्यही ठाउँमा पुगेर फर्किँदै गरेको अवस्था हो साथीहरू।